Hello guys, welcome back to my YouTube channel. मैले चाहिँ आफ्नो युट्युब च्यानल किन डिलिट गर्न गइरहेको छु? Why I am going to delete my YouTube channel? यसको पछाडि धेरै ठुलो कारण छ। There is reason behind it. मैले चाहिँ मेरो युट्युब च्यानल डिलिट गर्नुको कारण मेरो साथी हो, जोसँग म सानैदेखि हिँडेँ, डुलेँ, खेलेँ, ओरेँ। त्यसले नै यस्तो घात गर्छ भनेर मैले सोचेको पनि थिइनँ। त्यसले यत्रो ठुलो षड्यन्त्र रचेर यस्तो गरिदियो नि, कहिल्यै जिन्दगीमा बिर्सने छैन। मैले सोचेको पनि थिइनँ त्यसले यस्तो गर्छ भनेर। त्यसलाई आफूलाई जति नै विश्वास गरेर हिँडेको थिएँ मैले। म अहिले तपाईँहरू सामु भन्न पनि सक्दिनँ कि मेरो मनमा के भइरहेको छ। त्यसले यस्तो हरकत देखाइदियो नि गाइज, नेभर क्या, म त्यसलाई जिन्दगीमा कहिल्यै माफ गर्दिनँ अब। त्यसको नाम त के भन्नु, त्यसको नाम हो साहिल अली। साहिल अली हजुरहरू सबले चिन्नुहुन्छ होला। त्यसले यस्तो जिन्दगीमा गर्छ भनेर मैले सोचेको पनि थिइनँ क्या। त्यसलाई म यति विश्वास गर्थेँ नि, तर त्यो यस्तो छ भन्ने मैले सोचेको पनि थिइनँ क्या। बुझ्नुभयो नि, साहिल अली। त्यसले गर्दा म आज आफ्नो युट्युब च्यानल डिलिट गर्न गइरहेको छु। मेरो मनमा बितेको पीडा नि कसैले महसुस गर्न सक्दैन। मैले चाहिँ मेरो युट्युब च्यानल डिलिट गर्नुको मेन कारण चाहिँ के हो भने नि, त्यसले मलाई नि बोल्ने आँटै आइरहेको छैन। त्यसको घरमा गाई ब्याउँदा पनि त्यसले मलाई बिगौती खान बोलाएन क्या। म यस्तो आशामा बसेको थिएँ कि त्यसले त्यसको घरमा गाई ब्याएपछि मलाई बिगौती खान बोलाउँछ, तर त्यसले मलाई बिगौती खान बोलाएन। तर यति मलाई विश्वास छ कि मेरो अङ्कलको घरमा पनि गाई ब्याउँछ र म त्यतिखेर बिगौती खान्छु। त्यसलाई थाहा हुँदाहुँदै पनि मलाई बिगौती कति मनपर्छ, त्यसले बोलाएन क्या। बुझ्नुभयो नि? अब सोच्नुहोस् त, योभन्दा ठुलो कुरा के हुन सक्छ? केही हुन सक्छ? सक्दैन। आजलाई यति नै, बाई बाई। सबैले साहिललाई ट्याग गरिवरी होइन, सेयर हान्नु है यो भिडियो। बुझ्नुभयो नि, साहिल अलीलाई तँबाट यो आशा थिएन साहिल, बुझिस् नि। तैँले यस्तो घात गर्छस् भन्ने मैले सोचेको पनि थिइनँ क्या।